दर्शकबिन नमस्कार, तपाई यतिखेर हेर्दै हुनुहुन्छ ओके छ नेपाल र ओके छ नेपालको टिम आज मोरङको उर्लाबारी वार्ड नम्बर 3 स्थित मङ्गलाबारीमा आइपुगेको छ। दर्शकबिन, मोरङको उर्लाबारीमा गत बुधबार बिहान 4 बजे एकजना महिला भर्याङबाट खसेर मृत्यु भएको भनी परिवारले जानकारी दिएका थिए। तर अहिले उक्त महिलाका आफन्त र स्थानीय वासीहरूले यो भर्याङबाट खसेर मृत्यु नभई सरासर यो महिलाको हत्या गरिएको भनेर आरोप लगाएका छन्। दर्शकबिन, यो घटनाको सत्य तथ्य जानकारी थाहा पाउनको लागि आज हामी घटना भएको स्थलमा आइपुगेका छौँ। यहाँबाट तपाईँहरूको लागि प्रत्यक्ष रूपमा यहाँ के भइरहेको छ, यो के हो र यसको सत्य तथ्य जानकारी तपाईँहरू सामु हामी जस्ताको तस्तै पेश गर्दैछौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ओके छ नेपाल।
के भयो दाइ?
म त सबैलाई सुनाउँछु, सोध्नु त केही हुन्छ यत्रो टाका
होइन, तपाईँलाई चाहिँ छोराले कतिखेर बुहारी मरो भन्यो?
4 बजे हल्ला भएको छ,
4 बजे हल्ला भयो भने यहाँ गन्ज दाईहरूलाई किन थाहा दिनु भने यहाँ छिमेकीहरू?
सबैलाई दिएको, सबैलाई दिएको बाबु।
अनि तपाईँहरूले सरक्क किन लानुभयो त उहाँ?
कहाँ
उहाँ हतार हतार माइतमा चाहिँ 2 बजे राति मरेको भनेर पुर्याउनु भएर त कुरो किन?
2 बजेको होइन, 4 बजेको नाम भनेको छ, सोध्नु सबैले।
अनि छोरा बुहारी जहिले झगडा गर्थ्यो
होइन, काठमाडौँ से 4 महिनामा आएको कि 20 10 दिनमा भएको छ, झगडा भएको छ छोरा।
को? छोरा 10 दिन भयो आएको, तर तिमीले ढाँटिरहेको छौ, बुढी मान्छे भयो नि।
होइन बाबु, सोध्नु न, सबै छ हाम्रै लग बस्छ
अब यो घर हामी आगो लाउँछौँ, के गर्छौ? सत्य बोल।
तपाईँहरू बचाउनुहुन्छ बचाइदिनु होला।
बचाउँथ्यो भने तिम्रो छोरी अर्काले मार्यो भने कस्तो हुन्छ?
हुन्छ बाबु, हुन्छ।
तिमीलाई लगेर कसैले मारिदियो भने तिम्रो आत्मा कस्तो हुन्छ? त्यो लडीका नाति नातिना थियो कि थिएन?
थियो बाबु,
अनि त्यो नाति नातिनाको के भयो बिजोग? अब
सबैलाई खुट्टा ढोक्छु म, कहीँ गल्ती गरेको छैन मेरो घर ढाँट्दैन,
नढाँट, नढाँट।
खुट्टा ढोक्दा बुहारी जिउँदी हुन्छ भने ढोक्दा हुन्छ खुट्टा। बुहारी जिउँदी हुन्छ खुट्टा ढोक्दाखेरि।
म ढाँटेको छैन,
अनि
सबै कुरा तिमीहरू सबै घर परिवार भएर मारेको।
सबैलाई थाहा भएको हो यो।
हेर यहाँ तिम्रो बुहारी त्यसरी लड्दाखेरि त्यस्तो हुन्छ। यहाँ हेर फोटा हेर, यहाँ हेर तिम्रो बुहारी यस्तो, यहाँ हेर तिम्रो बुहारी यसरी यस्तो हुन्छ तिम्रो बुहारी।
अलिकति हल्ला गरिँदैन, बुहारीलाई हस्पिटल पुर्याइँदैन। कसरी रोइ आँसु झरो आँखाबाट।
लु भन यहाँ, यहाँ हेर, यहाँ तिम्रो बुहारी यत्रो छोराले कुर्ताखेरि घरमा डाङ डाङ डुङ्डुङ गर्दा किन हल्ला गरेनौ?
नै भएको छैन,
यो बाक्सा कसरी चेप्यो? यो बाक्सा के भयो? डाङ डाङ डुङडुङ थाहा पाएनौ?
होइन, ड्याङडुङ भएको छैन बाबु, सत्य सत्य बोल,
सत्य बोल, सत्य बोल, असत्य नबोल मर्ने बेलामा।
कति बजे थाहा भयो त बुहारी त्यस्तो भएको चाहिँ?
छैन छैन बाबु।
थाहा नै भएन बिहान पनि।
यहाँ अब हामीहरूले हात छोड्नु पर्यो।
बिहान भएको 4 बजे भएको,
अनि बिहान 4 बजे हुँदा हस्पिटल पुर्याउनु पर्छ कि पर्दैन?
जाँदै थियो भर्खर, जाँदै थियो,
कहाँ जाँदै थियो? बाँस काट्न जाँदै थियो कि लाजा भुट्दै थियो? धान भुट्दै थियो?
हिजो कसले धान भुटो, माला कसले उडो हिजो दिउँसै?
कसलाई?
हामी समाज देखेनौ।
थाहा छैन को भुटो को न भुटो, मेरो थाहा छैन, तो पनि थाहा छैन।
ढाँट्दैछौ, अझै ढाँट्दैछौ।
ढाँट्दैन बाबु, ढाँट्दैन, कतैको ढाँट्दैन।
अहिले हात नजोड नि, हामी रिस उठिसक्यो नि फेरि।
ती जेलमा हात जोड्नु पर्दैन।
ज्यानमा रहो। तिमीहरू सबै गरेर मारेको हो तिमीहरूले, बुझ्यौ?
ठट्टा ठानेको त अर्काको छोरी मारेर मुन्टो हल्लाएर प्रायश्चित हुन्छ।
सत्य बोल, सत्य बोल, बोल्छौ बोल्दैन भन, सत्य बोल।
मारेका छैन बाबु, मारेका छैन, म मारेका छैन, म बुझेको छैन,
मारेको छैन भन्छौ? साँच्चै हो? मारेको छैन, बुझेको छैन।
म बुझेको
खोइ मार्ने छोराहरू चाहिँ कहाँ छन्?
खै त मेरो केटा
पुलिसकोमा राख्न पठाएकी मारिदिन्छन् भनेर।
होइन, म थाहा छैन।
यो कति अपराधी बुढी मर्ने बेलामा किन अपराध बोल्दैछ?
बालकको नाति नातिनाको आँसुले
हेर ती नाति नातिले, हेर त्यो छोरो, छोरो यही हो, छोरो हेर त्यहाँ,
छोरी त्यही हो।
छोरी सानी छे।
सानी छ अरे नि।
तँलाई यति सम्पत्ति ल्याएको भए खुसी हुन्थिस् होला होइन?
हुन्थ्यो।
त्यसै आएको होइन यो महिला, मुन्टो हल्लाएर
मेरो छोरीले मारिदियो, कहाँ छ यता?
कसरी भयो त हौ? भन न, यो फोटो हेर्दै फेरि नै मलाई
तडपाई तडपाई मारेछ हौ, होइन?
यहाँ हेर न हौ, मारेको होइन भने भन न हौ। मारेको हो, सिधै मारेको, सिधै मारेको हो। त्यो बाक्सामा किच्याउँदा सानो लोलो भयो, आज ठुलो नि त। बाक्सा हेर्नुहोस् न, यहाँ बाक्सा किचिएको
यो घर चाहिँ कसको रहेछ?
बाक्सा हेर्नुहोस् न हौ, यी बाक्सामा यी हेर बाक्सा, यहाँ हेर, यहाँ बाक्सामा नयाँ बाक्सा रहेछ, यसरी लगेर मुन्टो गाडेको। यो
मिनाजु, मिनाजु।
मार्छ त, म त तपाईँलाई चाहिँ मार्छन् भनेर टेन्सन।
चार्ज छैन नि, 4%। मोबाइलमा चार्ज छ?
छैन, 16% कति होला, 21%
खिच्छ होला 10 मिनट चाहिँ। भिडियो खिच्छ होला 10 मिनट।
के भयो भाइ?
मान्छे मरेर।
म त सबैलाई सुनाउँछु, सोध्नु त केही हुन्छ यत्रो टाका
होइन, तपाईँलाई चाहिँ छोराले कतिखेर बुहारी मऱ्यो भन्यो?
4 बजे हल्ला भएको छ।
4 बजे हल्ला भयो भने यहाँ गन्ज दाईहरूलाई किन थाहा दिनु भने यहाँ छिमेकीहरू?
सबैलाई दिएको, सबैलाई दिएको बाबु।
अनि तपाईँहरूले सरक्क किन लानुभयो त उहाँ?
कहाँ?
उहाँ हतार हतार माइतमा चाहिँ 2 बजे राति मरेको भनेर पुर्याउनु भएर त कुरो किन?
2 बजेको होइन, 4 बजेको नाम भनेको छ, सोध्नु सबैले।
अनि छोरा बुहारी जहिले झगडा गर्थ्यो?
होइन, काठमाडौँ छ 4 महिनामा आएको कि 20 10 दिनमा भएको छ, झगडा भएको छ छोरा।
को छोरा 10 दिन भयो आएको, तर तिमीले ढाँटिरहेको छौ, बुढी मान्छे भयो नि।
होइन बाबु, सोध्नु न, सबै छ हाम्रै लग बच्चा।
अब यो घर हामी आगो लाउँछौँ, के गर्छौ? सत्य बोल।
तपाईँहरू बचाउनुहुन्छ बचाइदिनु।
बचाउँथ्यो भने तिम्रो छोरी अर्काले मार्यो भने कस्तो हुन्छ?
हुन्छ बाबु, हुन्छ।
तिमीलाई लगेर कसैले मारिदियो भने तिम्रो आत्मा कस्तो हुन्छ? त्यो लडीका नाति नातिना थियो कि थिएन?
थियो बाबु।
अनि त्यो नाति नातिनाको के भयो बिजोग अब?
सबैलाई खुट्टा ढोक्छु म, कहीँ गल्ती गरेको छैन मेरो घर।
नढाँट, नढाँट।
ढाँट्दैन।
खुट्टा ढोक्दा बुहारी जिउँदी हुन्छ भने ढोक्दा हुन्छ खुट्टा। बुहारी जिउँदी हुन्छ खुट्टा ढोक्दाखेरि।
म ढाँटेको छुइनँ।
अनि
सबै कुरा तिमीहरू सबै घर परिवार भएर मारेको।
सबैलाई थाहा भएको यो।
हेर यहाँ तिम्रो बुहारी त्यसरी लड्दाखेरि त्यस्तो हुन्छ। यहाँ हेर फोटा, फोटा हेर यहाँ, यहाँ हेर तिम्रो बुहारी यस्तो, यहाँ हेर तिम्रो बुहारी यसरी यस्तो हुन्छ तिम्रो बुहारी।
अलिकति हल्ला गरिँदैन, बुहारीलाई हस्पिटल पुर्याइँदैन। अँ।
लु भन यहाँ, यहाँ हेर यहाँ तिम्रो बुहारी यत्रो छोराले कुर्ताखेरि घरमा डाङ डाङ डुङ्डुङ गर्दा किन हल्ला गरेनौ?
नै भएको छैन।
यो बाक्सा कसरी चेप्ट्यो? यो बाक्सा के भयो? डाङ डाङ डुङडुङ थाहा पाएनौ?
होइन, ड्याङडुङ भएको छैन बाबु।
सत्य बोल, सत्य बोल, असत्य नबोल मर्ने बेलामा।
सत्य। सत्य बोल।
कति बजे थाहा भयो त बुहारी त्यस्तो भएको चाहिँ?
छैन, छैन बाबु।
थाहा नै भएन बिहान पनि।
यहाँ अब हामीहरूले हात छोड्नु पर्यो।
4 बजे भएको।
अनि बिहान 4 बजे हुँदा हस्पिटल पुर्याउनु पर्छ कि पर्दैन?
जाँदै थियो भर्खर, जाँदै थियो।
कहाँ जाँदै थियो? बाँस काट्न जाँदै थियो कि लाजा भुट्दै थियो? हँ? धान भुट्दै थियो?
हिजो कसले धान भुटो, माला कसले उनो हिजो दिउँसै?
हँ? कसलाई?
हामी समाज देखेनौ।
थाहा छैन को भुटो को न भुटो, मेरो थाहा छैन, को पनि थाहा छैन।
ढाँट्दैछौ, अझै ढाँट्दैछौ।
ढाँट्दैन बाबु, ढाँट्दैन, कसैको ढाँट्दैन।
हान्दैछु तँलाई, हात जोड्छु।
अहिले हात नजोड नि, हामी रिस उठिसक्यो नि फेरि।
यी जेलमा हात जोड्नु पर्दैन।
ज्यानमा रहो। तिमीहरू सबै भएर मारेको हो, तिमीहरूले बुझ्यौ?
ठट्टा ठानेको त अर्काको छोरी मारेर मुन्टो हल्लाएर प्रायश्चित हुन्छ।
सत्य बोल, सत्य बोल।
मारेको छैन, म बुझेको छैन,
मारेको छैन, बुझेको छैन।
खोइ मार्ने छोराहरू चाहिँ कहाँ छन्?
खै त मेरो केटा
पुलिसकोमा राख्न पठाएकी मारिदिन्छन् भनेर।
होइन, म थाहा छैन।
यो पनि अपराधी बुढी मर्ने बेलामा किन अपराध बोल्दैछ?
बालक नाति नातिना त आँसुले
हेर ती नाति नातिले, हेर त्यो छोरो, छोरो यही हो, छोरो हेर त्यहाँ,
छोरी त्यही हो,
छोरी सानो छ।
छोरी सानो छ, यत्रै छ छोरी।
तँलाई यति सम्पत्ति ल्याएको भए खुसी हुन्थिस् होला होइन? त्यसै आएको होइन यो महिला। मुन्टो हलाएर
तेरो छोरीले मारिदिउ, कहाँ छ यता?